दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत गङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? हेर्नुहोस् त, उथलपुथल खुबै चर्चा हुन्थ्यो। प्रचण्डले भन्नुहुन्थ्यो म छौन्जेल उथलपुथल भइरहन्छ भनेर। प्रचण्ड त बिदा भइसक्नुभयो प्रधानमन्त्रीबाट। अब फेरि पनि उथलपुथल हुन लागेको हो कि भन्ने अहिले राजनीतिक वृत्तमा चाहिँ एक किसिमको बहस हुन थालेको छ। आरजु देउबाको भारत भ्रमणलाई लिएर साँच्चीकै उथलपुथल हुन्छ त? अब फेरि यो सरकार फेरबदल हुन सक्छ?
अब सरकार फेरबदल त पक्का पक्की हुन्छ, किनभने सरकारको स्थायित्व त छँदै छैन। कानुनले पनि दिँदैन, संविधानले पनि दिँदैन, परिस्थितिले पनि दिँदैन है। त्यस कारणले अब भोलि के हुन्छ भन्ने कुरा कसैले आङ्कलन गर्न सक्दैन। अरू त अरू प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीले परराष्ट्र मन्त्रीलाई भारत जान स्वीकृति दिए। उनले नै आङ्कलन गर्न सकेन भारतको भ्रमण कस्तो हुन्छ भनेर, तर उनले सोचेको भन्दा बेग्लै भयो है। अहिले साँच्ची भनौँ भने यो अवस्थाले हेर्दा केपी शर्मा ओलीको एउटा खुट्टो भाँचिया छ, भाँचिन पुगेको छ।
केपी शर्मा ओलीको खुट्टो भाँचियो एउटा।
भाँचियो, किन भाँचियो भने नि, अब प्राइम मिनिस्टरलाई दिने सम्मान परराष्ट्र मन्त्रीलाई दिए मोदीजीले है। अब यता उनले के भन्ठानेका थिए भने तपाईँको ओलीजीले आरजु देउवा स्वास्थ्य परीक्षण गर्नको लागि बिदा मागेकी थिइन्। उनले के भनेकी थिइन्, बिदा जाँदा जाँदै म भारत जान्छु, मेरो चाहिँ चौथाइवालालाई राखी पनि बाँध्नु छ, पूर्णिमाको दिन म त्यहाँ पुग्छु र प्रधानमन्त्रीलाई म निम्तो पनि दिएर आउँछु। त्यहाँदेखि उसलाई ठिक जानु भन्यो। 6 जनाको मतलब ग्रुप बनाएको थियो। जस्तो अब भारत र भुटान हेर्ने देशको सहसचिव समेत आफू अनि आफ्नो सेक्रेटरी लाई चाहिँ मतलब के हो लिएर जाने तयारीमा उनले नाम लगिन्। छजनाको मन्त्री परिषदको चाहिँ नि मतलब छलफलमा बैठकमा एकदम माइनस गराएर उनको भनाइलाई, उनको प्रस्तावलाई, उनको बठ्याइलाई, उनको यो मतलब भनौँ भोलि के हुन्छ भन्ने कुरा आङ्कलन पनि गर्न सकेनन् केपीले। होइन, तपाईँ त परीक्षण गर्न जाने हो, गएर चाहिँ यो निम्तो पनि बुझाइदिनुहोस् होइन, र परीक्षण गरेर आउनुहोस्, यो बढी मान्छे लानु हुँदैन भनेर त्यो भ्रमण दलका 3 जना सदस्यको नामै काटिदिनु उहाँले। होइन, यो त लानुपर्छ मैले भनेर, ल तपाईँ परीक्षण गरेर जाने, स्वास्थ्य परीक्षण गरेर जाने, अब दलबल चाहिँ मतलब परराष्ट्र मन्त्रालयको दलबल लगेर के काम भनेर 3 जनाको नाउँ कटाइदिए। अनि 3 जना नाउँ कटाउँदा उसले के भने अरे भने, अब धेरै मान्छे लगेर खर्च हुन्छ राज्यको, अलि मितिव्ययी बन्नुपर्छ, तपाईँ गएर आउनुहोस् न, यिनीहरूलाई नपठाउँ भनेर कटौती गरिदिएपछि एक किसिमको उसलाई पिर पऱ्यो, के अरे चोट पऱ्यो, ए मलाई पत्याइएन होइन, जबकि म शेरबहादुरको टाइममा फर्स्ट लेडी भएर धेरैचोटि चाहिँ म त भारत गएको हो, मेरो पर्सनल कन्ट्याक्ट सबसँग छ भाजपासँग।
चोट पर्यो।
भाजपाको चाहिँ मतलब के भने परराष्ट्र विभागका प्रमुख नै मेरो भाइ हो अथवा दाइ हो, जसलाई म राखी बाँध्छु। त मलाई यसरी चाहिँ मतलब के भने माइनस गर्नु ठिक होइन भनेर अनि उनको चाहिँ नि अब तेज अलि बढ्यो। अब मतलब उनको तेज किन बढ्यो, 3टा पदाधिकारी कटाइदिएपछि त उनले जसरी हुन्छ अझ सफल बनाउनु पऱ्यो नि।
हो,
त्यसपछि यिनले भटाभट चाहिँ नि मतलब के भने भाजपामा अझ के तपाईँको राजदूतावासमा, किन राजदूतावास त यिनकै अन्तर्गत पऱ्यो, परराष्ट्रमा बुझ दिएर बल दिएर कचाकुचुक गरेर मोटर पनि बुलेट प्रुफ हेर्नुहोस् है, उसमा पनि तपाईँको चाहिँ नि अब 1-to-1 चाहिँ तपाईँको परराष्ट्र मन्त्रीसँग भेटघाट, एजेन्डा केही पनि छैन है, फेरि के पनि छैन।
प्रधानमन्त्रीसँग पनि भेटघाट।
प्रधानमन्त्रीसँग भेट्दा त तपाईँको समूहगत भेटघाट हो। अब भारतको तर्फबाट चाहिँ हेर्नुहोस् एउटा लाइन नै छ पुरा 7-8 जनाको होइन, त्यहाँ मतलब के भने सुरक्षा मामला हेर्नेदेखि लिएर परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, हाम्रो नेपालको चाहिँ नि मतलब लागि राजदूत नवीनजी, 7-8 जना उनीहरूको लाइन छ बायाँपट्टि। हाम्रो दायाँपट्टिको लाइन कोही पनि छैन हेर्नुहोस्।
है, दुईवटा राजदूतावासको एउटा उपसचिव स्तरको लेडी अनि कार्यवाहक राजदूत र एउटा अर्को के हो सचिव हो कि के हो, जब तिनजना जसले बोल्दै बोल्दैनन्, जसले त्यो रेकर्ड पनि राख्न सक्ने अवस्था छैन। त्यसरी एकदम प्राइम मिनिस्टरको लेभलमा उसलाई चाहिने मतलब के भने कक्ष प्रदान गरेर भेटिन्। यो त यो मान्छे जिल, यहाँका मान्छे हेर्नुहोस् त,
ओली दङ्ग परे,
दङ्ग होइन छक्क परे, खुट्टो भाँचियो भने त अघि नै मैले उनको जुन किसिमको एउटा आङ्कलन नै गर्न सकेको, विश्वासै गर्न सकेको कुरा त गरिदिन् त उसले, के अरे आरजुले।
छक्क परे।
बुझ्नु भन्ने कुरा
अब यो भेटघाटमा साँच्चीकै सत्ता फेरबदलको कुराकानी भयो।
सत्ता फेरबदलको कुरा भएको छैन। कुरो के हुन्छ
भारत के चाहन्छ यतिखेर? यही पहिलो ठुलो दल र दोस्रो ठुलो दल अगाडि बढोस्, संविधान संशोधन गरोस् भन्ने चाहन्छ।
होइन, भारत त के चाहन्छ भने केपी शर्मा ओलीको दबदबा नेपालमा कम होस्, यो चाहिँ मैले बुझेँ। किनभने के
अनि यही सरकारबाट कसरी दबदबा कम होस् भन्ने बुझ्छ त भारत?
त्यो अब ट्रिक त हो, अब लगेर मतलब के भने एउटा परराष्ट्र मन्त्रीलाई समकक्षीय व्यवहार गरिदिए, त्यो ठुलो कुरो हो। आजभन्दा अगाडिका 8-10 जना परराष्ट्र मन्त्री जाँदा प्रधानमन्त्रीले भेट्दैन थिए, भेट्दै भेट्दैन थिए। बडो मुस्किलले चाहिँ त्यो ग्यावाली गएका थिए, ग्यावालीलाई पनि त्यति प्रदीप ग्यावाली है, त्यसलाई केही कुनै पनि मतलब परराष्ट्र मन्त्री जाँदा मोदी भेट्दैन थिए, तर यसलाई ट्रिट गरे, राम्रो ट्रिट गरे।
प्रदीप ग्यावाली
त्यसको मतलब
के सङ्केत गर्छ यसले?
थमथमाएको नि, म काङ्ग्रेसको पक्षमा छु, देउवाको पक्षमा छु, म तिम्रो पक्षमा छैन भने त्यो त बोल्नै पर्दैन नि। कुटनीति भने यही हो नि, कुटनीति नामै त राजनीतिले कुटनीति भने यसै गरी देखाउने हो। कुरो बुझ्नु भएन, गर भन्नु पर्दैन नि। वातावरणले चाहिँ गर्ने देखाइदिएपछि त त्यो त स्वतः चाहिँ मतलब समाप्त भइहाल्यो नि। कुरो बुझ्नु नि,
काङ्ग्रेसभित्र एक किसिमको विवाद छ, हेर्नुहोस्, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विरोधका आवाज उठाइरहेका छन् पार्टीभित्रैबाट।
विवाद छ होइन। काङ्ग्रेस तपाईँको होइन, काङ्ग्रेस तपाईँको आरजुको चाहिँ विरोधमा छन् धेरै है। तर आरजुले चाहिँ यसरी चाहिँ मतलब के भने हात जमाइसकिन् कि उठ भने उठ, बस भने बस शेरबहादुरजी। न त यसपालि चाहिँ परराष्ट्र मन्त्री शेरबहादुरजी जब चाहिँ नि रमेश लेखकको चाहिँ नि मतलब नेतृत्वमा, होइन प्रकाश मान सिंहको नेतृत्वमा पठाइसकेपछि, मन्त्री परिषद पठाएपछि उनलाई परराष्ट्र मन्त्री दिनुपर्ने के आवश्यकता छ श्रीमतीलाई दिए, उसको व्यक्तित्व बढाउनु पर्यो। अब उसले पनि के सोचेन भने अहिले मैले व्यक्तित्व बढाएर भारतसँग नजिक भइदियो भने भोलि म प्राइम मिनिस्टर हुन सक्छु भन्ने एउटा सन्देश त उसले गरिन् नि।
प्रधानमन्त्री बन्छन् आरजु देउवा।
हे बाबा, राम बनोस् श्याम बनोस् हामीलाई मतलब छैन, किन बन्दैन, नबन्ने कुरा के छ? ऊ तपाईँको सांसद हुँदै हो, नेपालको चाहिँ मतलब काङ्ग्रेसभित्रको मान्छे हो, अहिले परराष्ट्र मन्त्री छन्, भोलि प्रधानमन्त्री हुने के छ? अहिले गरिए नथु खैरे जो पनि हुन्छ प्राइम मिनिस्टर, त्यो को ठुलो कुरो भन्नुहुन्छ तपाईँ? के छ मतलब प्राइम मिनिस्टर भएर के गरिरहेछ कसले? ल त न देशको उद्योग हुन्छ कि, न जनतालाई राहत हुन्छ कि, न जनता चाहिँ ऋणमुक्त हुन्छन् कि, न मतलब के भने सुशासन सञ्चालन हुन्छ, त्यो त छँदै छैन नि। त्यस कारणले हिजोको के अरे प्रचण्डजी प्राइम मिनिस्टर थिए, तपाईँलाई के गरे, मलाई के गरे, जनतालाई के गरे, के पनि गरेन। त्यसपछि मतलब के भने अहिले तपाईँको चाहिँ उसलाई हटाएर केपीलाई एक महिना हो, के गरे ल बताइदिनुहोस् न मलाई, के गरे, के गर्छन्? ऊ गएर चाहिँ एउटा खुट्टो अहिले भाँचियो
टिकटक खोल्ने निर्णय गर्यो नि यो सरकारले।
यसले। त्यो त टिकटक त्यो पनि तपाईँको निर्णय हुन्छ। यदि एउटा उद्योग खोल्यो भन्नुहोस्, त्यो पो त टिकटक खोल्यो अरे, के भने त्यो टिकटक? टिकटक भन्ने चिज खोल्ने चिज हो त्यो। खोल्दा मलाई ठिक छ, तर अश्लील चाहिँ नि मतलब के अरे फोटोहरू देखाउने, एउटा तरुनी आइमाईको चाहिँ मतलब के छातीहरू प्रदर्शन गर्ने, तिघ्रा प्रदर्शन गर्ने, अश्लील कुरो बोल्ने, गीत त्यसैमा उ गर्ने, त्यस्तो गरेर जनतालाई बिगार्नु त हुँदैन नि।
टिकटक खोल्ने निर्णय गरिसकेको छ नि त सरकारले, यो उचित छैन, राम्रो भएन।
त्यही त गरेको छ, त्यो राम्रो भएन। होइन, टिकटक खोल्नु राम्रो हो, तर साइबर क्राइमलाई चाहिँ मतलब के भने कि कडा गरेर लगाएर टिकटक खोल्यो भने त्यो टिकटकै चल्दैन फेरि। यहाँ कुरा चाहिँ त्यो छ कि अब जस्तो मैले बोलेँ टिकटकमा,
टिकटकमा अश्लील अराजक मात्रै बिक्ने,
अब त्यो अहिलेको जनताको चाहनै त्यही छ। तपाईँ गर्नुहुन्छ के भने अहिले म जस्तो एउटा विद्वानले बुद्धिजीवीले बोलेँ भने मेरो चाहिँ मतलब टिकटकमा हेर्ने मान्छे 20,000 होला म्याक्सिमम् है।
सुन्दैनन्, हेर्दैनन्, त्यो खोल्दैनन् राम्रो चिज।
तर तपाईँको चाहिँ मतलब तर तपाईँको चाहिँ म पहिला जाउँ पहिला जाउँ पहिला जाउँ भन्ने गीत गायो भने तपाईँको चाहिँ 4 लाखले हेर्छ, त्यही 20,000को हेर्छ, हेरेछ।
नकारात्मकतातर्फ अग्रसर छ यो समाज।
नकारात्मक यो समाज अश्लीलताको चाहिँ प्रतीकको रूपमा चाहिँ मतलब के भने यो नेसनलाई राख्न चाहेको छ। अब म त भन्छु इन्द्रेणीमा जुन किसिमको अहिले यो गाना बजाना हुन्छ नि त्यो पनि रोक्नुपर्छ, त्यो रोक्नुपर्छ हो।
दोहोरी हो।
त्यहाँ पनि धेरै अश्लीलता आइसक्यो, यद्यपि त्यो पपुलर छ, पैसा पनि कमाएको छ होइन, तर त्यहाँ जुन किसिमबाट चाहिँ शब्द प्रयोगहरू भएको छ, अहिले लाने भरे लाने लागैहाल्ने, अब ल के हो त्यो तरिका? त्यही हो त हाम्रो कल्चर, त्यही हो। घाँसे गीत हामीले सुनेका थियौँ, घाँसे गीत भनेको एकदम तपाईँको चाहिँ मतलब के भने खेतमा रोपिराखेको रोपार र एउटा बाहिरबाट आएर चाहिँ नि बसेर चाहिँ मतलब के भने गीत गाउने मान्छेले कमसेकम 100 मिटर डिस्ट्यान्समा बसेर भाका हालेर गीत गाउँदाखेरि त्यो रोपारलाई चाहिँ नि रोप्नको लागि एउटा प्रोत्साहन मिल्छ भनेर घाँसे गीत गाउँथे, असारे गीत। त्यो सब सुन्यो हामीले। अहिले त त्यहीँ बसिरहेको छ। अहिले चुप्पा खाने हो कि अहिले चाहिँ नि माया गर्ने हो कि अहिले लिएर हिँड्ने हो कि, त्यो सेन्सेसन क्रिएट गर्ने कि मान्छेलाई।
अब तिज नजिकै छ, तिजको अवसरमा पनि त्यस्ता गीतहरू आएका छन् नि दुईहरूतिर आएका।
तिजको अवसरमा त तपाईँको चाहिँ नि के ओली थिइन् नि, तिनले म पहिला जान पाऊँ पहिला जान पाऊँ भने को चल्यो गीत, कमल ओली।
कोमल ओली
अनि त्यस्तो चाहिँ एउटा समाजलाई नै भाँड्ने किसिमको चाहिँ मतलब के भने गीत गाउने मान्छे अति पपुलर हुन्छ। हेर्नुहोस्,
बुद्धिजीवीहरूको भिडियो हेर्दैनन्।
हेर्दैन, किन हेर्छ,
हामीले यही पेजमा अथवा चाहिँ हाम्रो यो च्यानलमा चाहिँ बुद्धिजीवीले भनेका देश बनाउने कुरा, देशको अवस्था कस्तो छ, देश कति खाडलमा परेको छ, ती कुराहरू बोल्दाखेरि हामीले प्रसारण गर्दाखेरि त्यतातर्फ पनि ध्यान छैन दर्शकहरूको।
कसैले हेर्दैन, कति चिन्तित हुनुपर्छ। हो जाँदैन। अब तपाईँले अश्लील कुराहरू राख्नुहोस्, एउटा चाहिँ नि पहिले जाने कुरा गर्नुहोस्, अथवा चाहिँ डबल बिहाको कुरा गर्ने गर्नुहोस्, या ट्रिपल विवाह गर्ने कुरा गर्नुहोस्, एउटा तरुनीले चाहिँ बुढोसँग गएको कुरा गर्नुहोस्, देखाउनुहोस्, वाह मान्छे पनि मतलब के भने त्यो हेर्ने जमातै अर्को छ। हामी हेर्दैनौँ, त्यो जमातै अर्को छ। एउटा यङ केटाहरू छन् जसले त्यही हेरेर चाहिँ मतलब आनन्द लिन्छन्। हो, त्यस्तो किसिमको टिकटक राख्नु हुँदैन रहेछ। तर त्यसलाई चाहिँ नि साइबर क्राइम अन्तर्गत एकदम चाहिँ नि ऊ राखेर लिमिट राखेर छाडा गर्न नपाइने, अश्लील शब्द प्रयोग गर्न नपाउने है, र त्यो भावले र शब्दले अश्लीलता जनायो भने पनि त्यसलाई अश्लील मान्ने।
छाडा
जस्तो भाव, गीतको भावले पनि अश्लीलता जनाउँछ के, त्यो शब्दै बोल्नु पर्दैन। तिम्रो चाहिँ नि मतलब के छाती कत्रो छ भनेर भन्नु मिल्दैन, हातभरिको छ कि हात बाहिरको छ त्यो पनि भन्नु मिल्दैन। त दमनीकन पनि त्यो किसिमको सेन्स पैदा हुन्छ भने त्यसलाई रोक्नुपर्छ। त्यो चाहिँ नि समाज भाँडिने कुरा हो कि।
कसले भाँड्यो यो समाज, कसले अराजक बनायो, कसले अश्लील बनायो यो समाजलाई?
तपाईँले मैले अब कसलाई भन्नु, कसलाई दोष दिने? अहिले तपाईँ र म छौँ कुरा गरिराखेँ, अहिले सबैले चाहिँ मतलब के भने अब गरिराखेका छन्, मैले नामै लिएँ नि। अब दोहोरीको चाहिँ नि मतलब नाउँमा हेर्नुहोस्, अहिले दोहोरी साँझमा चाहिँ जानुहोस्, कुनै पनि दोहोरीमा, रोधी घरहरूमा जानुहोस्, अब त्यहीँबाट चाहिँ मतलब के भने त्यहाँ कोठा हुन्छ, त्यहीँ सुतिहाल्छन्।
रोजी घरहरूमा त्यस्तो अवस्था छ।
किन छैन?
तपाईँ जानुभएको छ?
जानुहोस् न, म गएको छैन, ठमेलमा जानुहोस् न, त्यस्तो छैन। नभए भोलि चाहिँ मतलब के भने एपोइन्टमेन्ट लिएर भोलि भेट्छन्। अब त्यो मतलब के भने अरू रोधी घरहरूमा पनि त्यस्तै छ। अब रोधी घर मेरो कल्चर यहाँ उहाँ हाम्रो ठिक छ, हाम्रो कल्चर नभए होइन, मतलब के भने अब जस्तो मगर गुरुङहरूको पाल्पा पोखरामा रोधी घर चल्छ होइन, एउटा लिमिटेड समयमा चल्छ, त्यही बखतमा बिहाबारी हुन्छ। अब यहाँ त 24 घन्टा रोधी घर के हो यो? कार्तिकमा मात्रै कुकुर्नीलाई कुकुरले खोज्छ, आएको बैंसलाई चाहिँ मतलब भर्खरै लाहुरबाट आएको मान्छेलाई चाहिँ गाउँघरको तरुणले चाहिँ मतलब के भने त्यो लिमिटेड टाइममा दसैँमा आएको छ कि तिहारमा आएको छ, यो 5-7 दिन 10 दिन बस्दाखेरि उनीहरू बिचमा माया मोह बसाल्नुको लागि यो किसिमको रोधीघर हो। त 24 घन्टा चाहिँ गऱ्यो लाहुर गर्छ जान्छ, घरमा खेतको काम गरे गर्छ। त्यसैले रोधीघर हाम्रो मतलब के भने दोहोरी गीत, रोधीघर, एउटा तरुणी अथवा मतलब कि युवा युवतीले गाउने एउटा आफ्नो एक्सप्रेसन यो लिमिटेड टाइमको लागि हुन्छ, एउटा समय हुन्छ। जस्तो घाँसे गीत भन्छ नि तपाईँको, घाँस काट्न जाँदाखेरि गीत गाउने हो, खाना भात पकाउँदाखेरि गाउने गीत त होइन नि त घाँसे गीत भने के हो? अब असारे गीत भन्छ, असारे गीत भने गएर चाहिँ तपाईँको चाहिँ हिउँदमा गाइन्छ र असारमै गाउनुपर्छ।
ठिक छ। अब त्यसको यो अराजकता अश्लीलताको कुराकानी गऱ्यौँ, सामाजिक सञ्जालको कुराकानी गऱ्यौँ, आरजु देउबाको भारत भ्रमण, अब सत्ता फेरबदलको कुराकानीसम्म गऱ्यौँ होइन। सत्ता मात्रै होइन, व्यवस्थै फेर्ने भनेर पनि एकाथरी लागिरहेका छन्।
किन एकथरी
साँच्चीकै व्यवस्था परिवर्तनको कुरा जसरी उठिरहेको छ, तेस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन भनेर नाम जुन उच्चारण भइरहेको छ नि, त्यो अहिलेको अवस्थामा चाहिँ तेस्रो जनआन्दोलन हुने बेला हो यो, अथवा त्यो समय आएको हो, त्यो परिस्थिति निर्माण भएको हो?
होइन? अब कुरो के छ, जुन परिस्थिति निर्माण भएकै हो। किन हो भने 2072 को संविधान नेपाल र नेपालीको लागि हुँदै होइन। नेपाल भनेको राष्ट्र, नेपाल राष्ट्र, नेपाली भनेको नेपाली जनता, त्यसको लागि हुँदै होइन। यो कसका लागि? क्रिस्चियनको लागि। यो कसका लागि? धर्म मतलब के भने निरपेक्षता चाहनेको लागि। यो कसका लागि? भ्रष्टाचार गर्ने समूहका लागि। यो कसका लागि? आफन्त आफ्नो मान्छे चाहिँ नि सत्तामा भर्ने व्यक्तिको लागि। जनताले के पाए भन्नुहोस् त? यो 72 सालदेखि आज एउटा स्थायी सरकारसँग पाएको छैन, बताउनुहोस् मलाई।
अब दिने भनेर भनेको छ त, पहिलो ठुलो दल दोस्रो ठुलो दल मिलेर सरकार बनेको छ, दुई दलीय व्यवस्थामा लाने चर्चा छ।
ए बाबा, गर्न सकोस् न त, गर्न सकोस् न।
ओलीले सक्दैनन्, देउबाले सक्दैनन् चाह्यो भने,
दुनियाँमा सुन, दुनियाँमा एउटा राइटिस्ट भनेको काङ्ग्रेस, लेफ्टिस्ट भनेको कम्युनिस्ट, दुनियाँ कोही पनि मिल्दैन। दुनियाँको त्यही त कति दिन मिल्ने?
तर मिले त नेपालमा।
4 दिन, 10 दिन, 15 दिन, 20 दिन, महिना दिन, सधैँ मिल्न सक्छन्? सधैँ मिल्ने एउटा पार्टी बनाऊ नि त, सिद्धिको नि। तिमीहरू दुईवटा एउटा पार्टी बनाऊ, तिमीहरूको विरुद्धमा आम जनताले एउटा पार्टी बनाओस्, दुईवटा पार्टी चलाऊ, त्यसो भए सक्छ? त्यो ताकत छ। त्यो त जनताको, नेपालको लागि नि हित हुन्छ, हाम्रो लागि नि हित हुन्छ, जनताको लागि सबैको लागि हित हुन्छ। ल सक्छन्। यहाँ त स्वार्थ कहाँ गएर चाहिँ नि लिने, कति घुस खाने र भुटानी शरणार्थीको प्रकरणलाई कसरी दबाउने, गिरिबन्धुलाई कसरी दबाउने। भुटानी बन्धु एन्ड कम्पनी हो यो। मैले अस्ति पनि भनिसकेँ तपाईँलाई,
युवराज सङ्ग्रौलाले एउटा कार्यक्रममा भन्नुभएको थियो, उहाँले सम्पूर्ण आर्थिक नेपालको अर्थव्यवस्थाको डाटै निकाल्नु भएको थियो, युवाहरू विदेश जानुको कारणदेखि लिएर यहाँको कृषिमा चाहिँ जसरी चाहिँ नेताहरूले चाहिँ लुट मचाइरहेका छन्, युवाहरू विदेश जान बाध्य छन्। यो अबको 8-10 वर्षको अवधि हेर्ने हो भने चाहिँ जे पनि हुन सक्ने अवस्था समेत उहाँले चित्रित गर्नुभएको थियो कि।
8-10 वर्षै चाहिन्न नि, के को 8-10 वर्ष भने तपाईँले? अब उहाँले भनेको चाहिँ 72 सालको संविधानपछि 8-10 वर्ष नै अहिले हो। उहाँले मतलब के भने राम्रो किसिमको आर्थिक चाहिँ मतलब विश्लेषण गर्नुभएको हो होइन। तर कुरो के छ भने यो चाहिँ नि मतलब उहाँले बुझ्नु भएको छ, अरूले पनि बुझिदिनु पऱ्यो। जसरी उहाँले बुझ्नु भएको छ अरूले पनि बुझिदिनु पऱ्यो, मिडियाले पनि बुझिदिनु पऱ्यो, अरू बुद्धिजीवीले बुझिदिनु पऱ्यो।
बुद्धिजीवी सर्कलका कुराहरू किन बिक्दैनन् यो समाजमा?
किन बिक्दैन भने त्यो पाच्य छैन उनीहरूलाई। अब तपाईँले मतलब भन्नुहोस् न, अहिले केपी शर्मा ओली घुसिया हो, भ्रष्टाचारी हो मैले भनेँ भने उसका 6 लाख कार्यकर्ताले मलाई रुचाउँछन्? कहिले रुचाउँदैन। भरत जङ्गी बुढा केपी शर्मा ओलीलाई बाहेक अरूलाई कुरै गर्न जाने छैन भनेर एक स्वरले हुइया स्यालले हुइया गरे जस्तो हुई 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 गरेर चाहिँ मलाई उठाउनु खोज्छन्। तर मैले छोडेको छैन नि।
हावा कुरा गरे भनेर यही प्रतिक्रिया कमेन्टमा आउँछ।
त्यही त। ल हावा मैले कुन चाहिँ हावा कुरा गरेँ
तपाईँले 20 अर्ब छ भनिदिनु भयो,
ल? अनि हावा रिजर्भ ब्याङ्क भनेर त मैले ब्याङ्कको नाउँ दिएको छैन नि त, कि दिएँ?
रिजर्भ ब्याङ्कमा छ भनिदिनु भयो, केपी शर्माले दिनुभयो, यति ओम्नी भनेर भन्नुभयो तपाईँहरूले
को हो? हो त। अब त्यो हेर्नु पऱ्यो नि त्यहाँबाट कति प्राप्त भइरहेको छ, तथ्याङ्क त्यहाँबाट प्राप्त कति हुन्छ त्यो हेर्नु पऱ्यो नि।
तथ्याङ्क।
उनले चाहिँ नि चेक काटिसकेपछि चेक बाउन्स भयो भने पो ए रहन्छ भन्नु। उनले भोलि 20 करोड त्यहाँ पठाइदियो भने पठाइदिन्छन्। उहाँ गोदावरीमा चाहिँ नि मतलब के भयो 18 करोड खर्च भयो गोदावरी चाहिँ नि कन्भेन्सनमा, सबैलाई मासु भात खानिदिएछ, त्यो पठाइदिनु पऱ्यो भने पठाइदिन्छन्।
यो देशमा 10% व्यापारीहरू जो छन् उनीहरूले राज्यलाई कर पनि तिर्दैनन्, बाँकी 40% गरिबलाई चाहिँ शासन गरिरहेका छन् भनेर युवराज सङ्ग्रौलाले भन्नुभएको थियो कि त्यो कार्यक्रम।
10% गर्ने के टोटल मतलब जनसङ्ख्यामा 10% भने कहाँ होइन,
10% धनीहरूले चाहिँ अरू गरिबहरूलाई शासन गरिरहेका छन्,
होइन धनीहरूमध्ये 10% भने होला।
धनीहरूमध्ये
हो, धनीहरू को छन् त? धनीहरू त 2% नै छैन होला।
17-18 जनाको कुरा निकाल्नुभयो जम्मा।
ठिक छ त, धनीहरू भनेको नेपालमा कति 1% या 2% सिवा त धनी छैन, त्यहाँभन्दा धनी जस्तो लाग्दैन मलाई कोही। अब त्यो 1% 2% जो धनी छ त्यसमध्ये 10% भन्दाखेरि उहाँले भन्न खोजेको कसलाई होला? त्यो पनि छुट्याउनुहोस् न तपाईँ। त्यो भन्दाखेरि तपाईँको 10, 15, 20 हजार पर्छ, त्यति पनि होइन, त्यो पनि छैन। जम्मा टोटल चाहिँ तपाईँको यो 50 जना उद्योगी, 50देखि 100 भन्नुहोस् न उद्योगी, र 50देखि 100सम्म चाहिँ मतलब भ्रष्ट चाहिँ नेताहरू, त्यतिले यो दुनियाँ हल्लाइरहेछ। के को प्रतिशत हिसाब, सोझो हिसाबले भन्नुहोस् त। उद्योगी नै छैनन् यहाँ, लुठा छन्, ट्याक्स तिर्दैनन्, खपत गरेको बिजुलीको कर तिर्दैनन्, शुल्क।
तपाईँले त तिर्नुहुन्छ नि ट्याक्स,
म त तिर्छु त,
त्यो ट्याक्स कहाँ गयो त? मैले तिर्छु ट्याक्स,
त्यो त ठिक छ, सबैले तिर्छ नि। कोही डाइरेक्ट ट्याक्स हुन्छ, कोही इन्डाइरेक्ट ट्याक्स हुन्छ, हेर्नुहोस् ट्याक्समा पनि है। तर हरेक जनताले ट्याक्स तिरेको हुन्छ राज्यलाई।
जनताले तिरेको ट्याक्स कहाँ गयो? वैदेशिक ऋण हेर्नुहोस् त,
त्यो कहाँ गयो? त्यही त कहाँ गयो हेर्नुहोस् वैदेशिक ऋण। अब अहिले के अरे आज एउटा समाचार, निःशुल्क चाहिँ नि शिक्षा दिनको लागि 2 खर्ब रुपियाँ चाहिन्छ भने, ल 2 खर्ब रुपियाँ यसपालि त ल्यायो, आगे साल कहाँबाट ल्याउने? खै योजना छ?
निःशुल्क शिक्षा कसलाई दिने?
त्यही त कसलाई दिने? जनतालाई। ठिक छ नि,
सरकारी विद्यालयमा त पढ्दैनन् जनताका छोराछोरी, अहिले प्राइभेटमै दुःख जेलो गरेर हाल्छन्।
होइन? अहिले गाउँमा पढ्छन् भने तपाईँका पो छैन त, गाउँमा त सरकारी विद्यालय नै चलाएको छ नि, एउटा कुरो भनौँ न। ल निःशुल्कको लागि मैले आज पेपरमा हेरेको, निःशुल्क विद्यालय सञ्चालनका लागि 2 खर्ब रुपियाँको जरुरत पर्यो भने, ल 2 खर्ब रुपियाँ ऋण गरेर ल्यायो, युएनबाट ल्याओस्, वर्ल्ड ब्याङ्कबाट ल्याओस्, ल्यायो। अर्को वर्ष के गर्ने फेरि?
स्वास्थ्यको कुरा त्यस्तै छ, हेर्नुहोस् न।
योजना खै, योजना खै
स्वास्थ्य बिमा भनेको छ, बिमा गर्नलाई लाइन बसेको छ, यता जाऊ उता जाऊ भनेको छ। एक दिनमा एउटा बिरामीले उपचार गर्न सक्ने अवस्था छैन।
होइन, बिमा कम्पनीले पैसा दिएन, तपाईँ गर्नुहुन्छ कि फेरि बिमा त गर्ने
सरकारले ल्याएको स्वास्थ्य बिमाकै कुराकानी गर्दाखेरि पनि
त ठिक छ त। सरकारले ल्याएको स्वास्थ्य बिमामा त आखिर कम्पनीलाई उनीहरूले पैसा तिर्छ, कम्पनीले दिनु पऱ्यो नि त। ल त एउटा राम्रो चाहिँ मतलब कि बिमारी होस् त, त्यो मान्छे मरिसकेको हुन्छ, बिमालाई पैसा दिएन। त्यस्तो छ कि नेपालमा तपाईँको ठगी खाने धन्दा बिमाहरू, ठगी खाने धन्दा ब्याङ्कहरू, के काम नेपालमा यत्रो ब्याङ्क? ल बताउनुहोस् त। 24वटा चाहिँ वाणिज्य ब्याङ्क छ होइन, 15, 20, 30वटा चाहिँ तपाईँको विकास ब्याङ्क छ, सहकारी चाहिँ तपाईँको चाहिँ कतिको हजार, 18-20 हजार छ। सब पैसाको खेल गर्ने, उद्योग गर्ने होइन,
अनुत्पादक क्षेत्रमा लगानी छ,
अनुत्पादक सेयरमा लगानी गर्ने है।
घर जग्गामा लगानी छ,
अहिले त बिमा कम्पनीको 18-20वटा छ बिमा कम्पनी
सेयर मार्केटमा लगानी छ।
है। त्यसैले अब सेयर मार्केट पनि तपाईँको यो सबै स्मगलिङ गर्ने के, जुवा हुन्छ, जुवा यसो
बाबुराम भट्टराईले एकपटक जुवाघर भनिदिनु भयो होइन,
होइन, जुवा गर्दा जसले नै भन्छ नि, बाबुराम भट्टराईको त बुद्धि भइदिए भए त सपार्नु पर्थ्यो नि आफू प्रधानमन्त्री हुँदा होइन। जसले चाहिँ नि जे लान्छन् ला फलानले भने नभन्नुहोस् न, ऊ गर्दै नसक्ने लाठी भएर चाहिँ फर्क्याउनु बोल्नै मिल्दैन। कोही पनि प्रधानमन्त्रीले आफूले आफ्नो पालामा गरेको कुरा देखाउन सक्नु, मैले यति गरेँ, अब मैले देखाएको कुरो बाबुरामले सबैभन्दा ठुलो कुरो गरेको यो मतलब दुई चारवटा बाटोहरू चाहिँ अलि ठुलो बनाइदियो, त्यति हो है।
काठमाडौँको
अब हामी पनि छाती खोलेर भन्छौँ नि, हामी प्रधानमन्त्री नभए पनि 2 खर्ब 50 करोड रुपियाँ प्रति वर्ष मैले बचाएको छु, म त प्रधानमन्त्री हुनु परेन त। कसरी बचाएँ? कानुनद्वारा मतलब के अरे बचाइदिएँ मैले, मुद्दा गरेँ, सांसदहरूको पेन्सन बन्द गरिदिएँ, डबल पेन्सन खाने तौर तरिकालाई बन्द गरिदिएँ, पूर्व पदाधिकारी ऐन बन्द गरिदिएँ, जसो कारणले गर्दा 2 खर्ब 50 करोड बचाएको छ। ल बताउनुहोस्, म प्रधानमन्त्री हुनु पऱ्यो त? काम गर्ने मान्छेको लागि पोस्ट कोही ठुलो कुरो होइन कि, तर उनीहरू त प्रधानमन्त्री भएर नि मैले यो गरेँ ऊ गरेँ, लाज छैन तिनीहरूलाई भन्न? ऋणै मात्रै राख्दैछ, ऋणै मात्रै बोकेको छ र मतलब जनताको हितको लागि, राष्ट्रहितको लागि केही गर्नु छैन।
कुनै पार्टीले गरेका छैनन्।
खै मैले त त्यो पार्टी देखाइदिनुहोस् न, मलाई त आज खाने बाहेक कसैले गरेकै छैन, पार्टी नै ठिक छैन भने हो।
कसले गर्ने, कसरी गर्ने त? साँच्चीकै तेस्रो जनआन्दोलन हुन्छ त अब?
जरुर हुनुपर्छ, हुनुपर्छ।
दुर्गा प्रसाई एकातिर कराइरहेका छन्, माइतीघर मण्डलामा कार्यक्रम भइरहेका हुन्छन्।
सुन, जहाँसुकै जहाँसुकै जोसुकै कराए पनि अन्तमा एक हुन्छन् उनीहरू पनि है। यो देशमा तपाईँको नेपाल राष्ट्र बचाउने हो, नेपाललाई बचाउने हो, नेपाली जनतालाई नेपाली भनेर बाँच्न दिने हो भने राष्ट्र संस्था स्थापना हुनुपर्छ। कुरो त
नेताहरूको अवस्था साँच्चीकै बङ्गलादेश श्रीलङ्का घटनाले प्रभाव पार्छ नेपालमा?
नेताहरूमा त त्रास चाहिँ बढेको छ, तर जनता उठेकै छैन। जनता उठ्न पैसा हेर्छ
जनता उठ्न जनता छैनन्, युवाहरू विदेशमा छ भन्छन् फेरि होइन।
अनि धेरै चाहिने मान्छे कार्यकर्ता छन्, जबसम्म उसको पार्टीले बोल्दैन तबसम्म गर्दैन। अब अहिले भन्नुहोस् न, गगन थापालाई कति मुस्किल परिसक्यो। उनले अस्ति स्पष्ट भने भुटानी शरणार्थी केस खुलिन्छ र गिरिबन्दीको पनि खोलिन्छ भन्दाखेरि त उनी त अब पार्टीबाट त आउट हुने कुरा आयो।
गगन विश्वप्रकाश नै
बुझ्नुभयो? यदि पार्टीले उनीहरूलाई एक्सन लिने बित्तिकै उनीहरू फेरि हिरो हुन्छ। अब त्यो हुनु पऱ्यो कि
उनीहरू आउन सक्छन् सडकमा, त्यस्तो हो।
सडकमा आउनु पऱ्यो, उनीहरू लिडरसिप लिनु पऱ्यो। जस्तो गगन र उसले विश्वप्रकाशले आफ्नो चाहिने मतलब के भने पार्टीको अहित कुरा गरे उसले। अहित भने के भने अहिले त सरकारमा को छ भने काङ्ग्रेस कम्युनिस्ट छ, एमाले होइन त। काङ्ग्रेस कम्युनिस्ट एमाले भइसकेपछि उनीहरूले विरुद्धमा बोल्न पाइन्न सरकारको विरुद्धमा। अब यहाँ सरकारमा दुवै, अब भुटानी शरणार्थीमा लेबल लागेको आरजु राणा, गिरिबन्धुमा लेबल लागेको गिरिजा प्रसाद, केपी शर्मा ओली।
केपी शर्मा।
त्यसको विरुद्धमा बोल्ने बित्तिकै त उनीहरूलाई चाहिँ मतलब के भने पार्टीले छोड्दैन। अब पार्टीको त सम्मान गर्नुपर्छ नि त, नभए छोड्नुपर्छ पार्टी, उनीहरू छोडेर आउनु पऱ्यो पार्टीबाट। किन पार्टीले गद्दारी गर्ने, उनीहरूले त्यहाँ धेरै बेर बोल्न सक्दैनन्, भोलि उनको मुख बुझो लाग्छ। या त उनीहरूले छोड्नुपर्छ, होइन भने चुप लाएर बस्नुपर्छ।
अर्कोतर्फ प्रचण्ड पनि सडकमा आउने कुरा आइरहेका छन् नि। 47 सालको संविधान बिउजाउन खोजियो, प्रतिगमन हुने भयो, प्रतिगमनको विरुद्धमा हामी डटेर लड्छौँ भनिरहेका छन्।
होइन, उनले त त्यो तर्साएको हो, भोलि आवश्यकता पऱ्यो भने उनी आफै चाहिने मतलब के भने 47 सालको संविधान बिउताउनुको लागि लाग्छन्, प्रचण्ड लाग्छन्।
प्रचण्ड आफै,
अब के उसको के उपाय छ न त के छ उसको, ल बताउनुहोस् मलाई। उसलाई विद्रोह गरिहाले जनार्दनहरूले, अरूले पनि गर्दैछन्, साथ कसले दिएको छ उसलाई? पैसा कहाँ छ कहाँ छ थाहा छैन। केपीको जस्तो ठ्याक्कै रिजर्भ ब्याङ्कमा छैन प्रचण्डको।
प्रचण्डसँग कति रकम होला?
कति होला अब 20 अरब छ भनेर त बाबुराम भट्टराईले भने हो हामीलाई, होइन त?
उनले पछि होइन भनेर माफी पनि मागे।
त्यस्तो माही मागेर पाइन्छ र प्रधानमन्त्रीले चाहिँ बोलिसकेपछि होइन भन्न पाइन्छ? त्यो त किने होला त्यसो उसलाई, कि तँलाई मारिदिन्छु होइन भने होइन भने उनीहरूलाई त थाहा छ एउटै गर्दन जोडिया मान्छे नि हुन् नि। त्यसैले त्यो होइन होइन हो कुरो बुझ्नु
यी सबै परिस्थितिहरू हेर्दाखेरि चाहिँ त्यो निर्माण भइरहेको आन्दोलनको अवस्था,
होइन। निर्माण भइरहेको आन्दोलन पनि निर्माण पनि भएको मलाई लागिरहेको छैन हेर्नुहोस्, तर उठ्छ।
यसको लागि कसरी यो आन्दोलन, तेस्रो जनआन्दोलनको जुन चर्चा त्यो कसरी हुन सक्छ?
अब अहिले तपाईँको जो आन्दोलन जस्तो तपाईँ देखिया छ नि बाहिर, त्यो अहिले तपाईँको प्रचण्ड र कुलमानको पक्षले आन्दोलन गरेको देखिन्छ, आन्दोलन र विशाल आन्दोलनको दल सुरु गरेकै छैनन्।
त्यो सानोतिनो आन्दोलन समूहमा
अहिले दाङतिर कता गएका छन् क्यारे
पछिल्लो समय देखेको ठुलो आन्दोलन भने मङ्सिर 7 को दुर्गा प्रसाईको बल्खुकै आन्दोलन हो।
हो। मङ्सिर 7 को बल्खुको आन्दोलनलाई पनि दुर्गामा सबैले साथ दिनु पर्यो।
यता राप्रपाले पनि भनिरहेको छ हाम्रो 40 बुँदे माग पुरा भएन भने चाहिँ हामी यो बर्खा सकिए लगत्तै हिउँदबाट चाहिँ आन्दोलन सुरु गर्छौँ वारपारको भनिरहेको छ।
त्यसैले दुर्गा मतलब के राप्रपा, केशरबहादुरजी र अरू चाहिँ नि राष्ट्रवादी मान्छेहरू मिल्नुपर्छ, शिवसेना मिलेर जानुपर्छ, अनि मात्र हुन्छ। पृथक पृथक भएर यिनीहरूको नेतृत्व चाहिँ नि फाटेको छ नि, त्यसले चाहिँ नि आन्दोलन सफल
एक हुने हो भने आन्दोलन हुन सक्छ,
एक हो भने आन्दोलन हुने सम्भावना छ, आन्दोलन सफल हुने सम्भावना छ।
आर्थिक सहायता दरबारबाट हुनेछ।
दरबारले त के देला आर्थिक सहायता, अब टटपुजिया दरबार होइन, अब टटपुजियै भन्नुपर्छ होइन। दरबार चाहिँ नि अब पैसावाला त होइन मेरो विचारमा। मलाई एक दिन पारस सरकारलाई भेट्दा मैले सोधेको थिएँ, तपाईँ कति खर्च गर्नुहुन्छ?
भनेर मलाई 1 लाख रुपियाँ दिने गरेको छ खर्च। 1 लाखले मैले महिनाभरि पुऱ्याउनुपर्छ। अनि मैले मोटर नपुछेँ कसले पुछ्ने? मैले ड्राइभर राख्ने, खै मेरो हैसियत भनेको मेरो आँखा अगाडि उनी बाँचेकै छन्, म बाँचेकै छु।
दरबारले 1 लाख रुपियाँ मासिक खर्च दिन्छ पारस शाहको लागि।
दिने पारस शाहको लागि रे उनले भने मलाई। अब बताउनुहोस्, अनि के को अरबपति खरबपति हो त प्यालेस अथवा राजा? छैन नि। अनि उसमै लिस्टमै हेर्नुहोस् न, कहाँ तपाईँको मारवाडीहरूको लिस्टमा 5-7वटा मारवाडी माथि छन्, हिजो लोटा लिएर आएका राजा 9-10 नम्बरमा चाहिँ हो कि होइन त्यो पनि न 20 नम्बरमा हुनुपर्ने हो, राजाले हो भने छैनन्। भएको सम्पत्ति चाहिँ त भटाभट चाहिँ मतलब के भन्यो भने ट्रस्टले चाहिँ कब्जा गरिरहेछ, नेपाल ट्रस्टले, हो कि होइन? त्यस कारणले राजासँग पैसा छ भन्नु मन लाग्दैन।
दुर्गा प्रसाई आफै 1 अर्ब खर्च गर्छु त 100 करोड।
त्यो होइन, 100 करोड खर्च गर्नु पर्ने।
हिजो फेरि दोलखा भीमेश्वरमा पुगे कालो बकु बोकेर।
दुर्गा प्रसाईलाई म कहाँ पठाइदिनुहोस्, म 50 करोडमा सिद्ध्याइदिन्छु,
दुर्गा प्रसाईको 50 करोड जोगाइदिनुहुन्छ तपाईँले।
जोगाइदिन्छु म, त्यति 1 अरब खर्च गर्नु पर्दैन नेपालको लागि है, कन्टेस्टमा उथल पुथलको लागि। त्यो उनलाई पनि थाहा छ, भरत दाई अलिकति मतलब के भने मितव्ययी हुनुहुन्छ, जान्नुहुन्छ, सल्लाह त लिनुपर्छ भन्ने छ उनको मनमा पनि। हाइफाई गरेर हुँदैन कि, स्लोली बिस्तारी, slow and steady win the race भन्छ नि, बिस्तारी गर्ने, आफ्नो सफलता लिने। अब दुर्गा प्रसाई भन्ने बित्तिकै हो हो बाफ्रे बाफ, ल दुर्गा दाई म तपाईँलाई चाहिँ 50,000 मान्छे ल्याउँछु, दिनको चाहिँ 50,000 चाहियो भन्यो भने ला लिएर जा 50,000 भन्छन् होला उनी, होइन, मलाई थाहा छैन। अब त्यस्ता मान्छेले गर्ने 1 अरब खर्च गर्नु केही बेर लाग्दैन। मान्छे त किन्नुपर्छ पर्छ। 62-63मा चाहिँ तपाईँको चाहिँ मतलब के भने रौटर चाहिँ को नाकाबाट बिहारी र युपीहरूको मान्छे आए, अहिले आउनु सक्दैन, कुरो बुझ्नु भएन। हामीले त ताजा छ दिमागमा छ, सबै देखा हो नि। मान्छे रहरले आएका हुन्। नुवाकोटको मान्छेलाई के भन्ने थियो, नुवाकोट रसुवाको मान्छेलाई तिमीहरू आउँछौ भने आऊ, तिमीहरूलाई 300 रुपियाँ प्रतिदिन, होइन तिमीहरू आउँदैनौ भने घर लौरी चाहिँ 600-600 रुपियाँ हामीलाई दिनुपर्छ भनेर तपाईँको चाहिँ मतलब के भने लाठो लिएर बन्दुक लिएर चाहिँ नि घर गाउँ गए, बुझ्नुभयो। अब कसैले 600 रुपियाँ ल ल लिएर जा म जान्न भन्दै, कसैले चाहिँ यति यति सत्तु पिठो बोकेर आए झरे यहाँ। अब भारतमा पनि त्यसै गरी ल्याइयो, रौटरबाट ठेकदारलाई है कितना लाएगा भाइ, आइमे केटाकेटी समेत ल्याउने हो भने म चाहिँ भन्थेँ प्रति व्यक्ति 1000 रुपियाँ लिन्छु, ल लिएर आइमे नै आइमे आएका थिए नि, देख्नु भएन धोती यता टुक
यो शालिक शालिक तोडफोड गरेको दृश्य पनि देखिन्थ्यो होइन, चढेर शालिकमाथि चढेर बङ्गलादेशकै जस्तो दृश्य थियो नि 62-63।
त्यति हो। अनि त्यो त मतलब के हो भने यति तोडे फोडे बापत तँलाई यति पाउँछन् भनेर त्यो भन्ने चलनै छ कि यो त्यो राजनीतिमा छ।
ढुङ्गा हाने बापत
ढुङ्गा हाने बापत पनि दिने
त्यो पनि तह तह हुन्छ, आन्दोलनकारीको पनि कस्तो हुन्छ त्यो?
तह तह हुन्छ। अब तह तह नै हुन्छ नि। अब जस्तो अब तपाईँ पनि यस्तो नचाहिने कुरो गरिदिनुहुन्छ, मलाई गाह्रो पर्छ कि। तह तह हुन्छ नि। पहिलो मेठ हुन्छ, पहिलो ठेकदार, उसलाई कति मान्छेको आवश्यकता छ, मोटरसाइकल समेत भयो भने मोटरसाइकल समेत मान्छेले चाहिँ कति दिन बिहान चाहिँ टक्क 10 बजी सुरु भएपछि 4 बजी छुट्टी, 4 बजेपछि के गर्ने, रेस्टुरेन्टमा गएर जाँड खाने, त्यो ग्रुप हुन्छ हेर्नुहोस्। अनि उसले आफ्नो ठाउँमा ठमेलमा कति लिने, महाराजगञ्जमा कति लिने, चावेल उसमा कति लिने, बौद्धबाट कति लिने, बानेश्वरबाट कति लिने, पाटन ललितपुरबाट कति लिने, उसले ट्याक्क मिलाउँछ सेकेन्डवाला। ल 2 लिटर पेट्रोल दिने, 2000 रुपियाँ नगद दिने एक दिनको, कति दिन आउनु सक्छ उसले ट्याक्क हिसाब मिलाएर टक्क दिने। त्यसपछि झन्डा हालेर भएर आउँथ्यो, एकदम आन्दोलन भइगयो हुन्थ्यो त। कति दिन, 4 दिन 5 दिन 6 दिन, प्रायः एक दिन गर्ने गरेको छ।
अगाडि प्रहरीसँग भिड्ने टोली नि हुन्छ नि,
होइन प्रहरीसँग त भिड्छ नि, त्यो त फेरि उत्तेजना भएपछि भिड्छ कि, त्यो कोही मान्छे भिड्छु भनेर आउने होइन, त्यो जस्तो तपाईँ र म यसो कुरा गरिरहेको छौँ, तपाईँ रिसाइदिनु भने म पनि रिसाउँछु नि, तपाईँले मुख हान्नु म पनि मुख हान्छु नि, त्यो अटोमेटिक हुने के, त्यो चाहिँ प्रहरीसँगको मुठभेडमा अटोमेटिक हुन्छ।
ठिक छ, अब यो तेस्रो जनआन्दोलनको लागि कति रकम आवश्यक पर्छ? 50 करोडै हो?
रकम म भन्न सक्दिनँ,
50 करोड भन्नुभयो फेरि अघि
होइन उसलाई पो मैले सजेस्ट गरेँ त दुर्गा प्रसाईलाई, तपाईँको माध्यमद्वारा जाओस्, 1 अरब खर्च नगरौँ भाइ भन्छु नि म त उसलाई, 1 अरब खर्च नगरौँ, त्यो बरु उद्योगमा लगाउँ, अन्यत्र वेलफेयर काममा लगाउँ, तपाईँलाई कामै गर्नु छ भने 50 करोडमा पुग्छ भने पो त मैले।
दुर्गा प्रसाईलाई।
अब भोलि आइपुग्छन् कि ओ भरत दाइ तपाईँले मलाई 50 करोड बचाउनु थाल्नु, ल बाटो दिनुहोस् भन्यो भने देख्छु, उसलाई सिकाइदिन्छु म, मैले पैसा लिने होइन, बाटो देखाइदिनु न हो, अनुभव आफ्नो।
तपाईँलाई पैसा के जरुरत होइन भरोसा?
अनि होइन जरुरत किन, म लिने मान्छे होइन नि। आज 2027 सालदेखि यत्रो भ्रष्टाचार विरुद्ध आन्दोलन गरेको 4 पैसा कसो खाइएन, 2 अरब 50 करोड जन सरकारको तिजोरीमा हरेक दिन बचाइदिएको छु होइन। म पनि पैसा खाने भइदिए त खान्थेँ होला नि, मैले त बचाउने काम गर्छु नि त।
तपाईँलाई अफर आएन पैसा खाने?
कि कति अफर आउँछ, पेस्टोल लिएर आउँछन्, थ्रेट गर्न आउँछन्, पैसा खुवाउन आउँछन्, आउँछन् नि, त्यहाँ आएर के भने त्यसलाई त्यही
कति पिटो लिएर आइपुग्यो तपाईँसँग?
त्यस्तो बिटो सिटो मैले देखिनँ, त्यस्तो बिटो होइन, मतलब के हो भने तर्साउँछन् नि, तपाईँ चुप लाएर बस्नुहोस्, यो बुढेसकालमा किन कराउनुहुन्छ, आनन्दले बस्नुहोस् होइन, कोही साथीहरूसँग यसो मेलमिलाप गर्नुहोस् भन्छन्। ल ठिकै छ, मैले गर्न सक्ने कुरा म गर्छु, म राइटर मान्छे हो, चुप लाएर बस्न सक्दिनँ, लेख्नै पर्छ मैले, तपाईँ प्रश्न गर्नुहुन्छ मैले जवाफ दिनैपर्छ, ओपन छु म यहाँ। मेरो अहिले
हामी प्रश्न नगर्ने हो भने पनि तपाईँ आफै सामाजिक सञ्जालमा बोलिहाल्नुहुन्छ होइन,
अनि कसरी बोल्ने, तपाईँले नसोधिकन कसरी बोल्ने भन्नुहोस् त, बौलाहरू म हो
लेख्नुहुन्छ नि तपाईँले लेखहरू।
त्यो लेख्छु, त्यो त आफ्नो आत्मसन्तुष्टिको लागि लेख्ने हो नि। अब तपाईँसँग अहिले कुरा गर्छ, तपाईँ सोध्नु पऱ्यो, मैले जवाफ दिने हो, मेरो रहरले जवाफ दिने होइन, मलाई करले जवाफ दिने, करै छैन मलाई के को रहर।
रहर छैन तपाईँले यसरी बोल्ने? देशको बारेमा बोल्नु, देश जनताको बारेमा बोल्नु।
अब बोल्दा बोल्दै यहाँ घाँटी सुकिसक्यो, सुन्नु, घाँटी सुकिसक्यो, तपाईँले जनताले हेरिरहेछ नि त, बोल्दा बोल्दै मेरो घाँटी अहिले अवरुद्ध भएको छ, हेर्नुहोस्,
हस्, अन्तिममा त्यही भन्नुहुन्छ।
केही छैन मेरो भन्नु।